गत वर्ष गएको महाभूकम्पले क्षतिग्रस्त भएको काठमाडौँको बौद्ध स्थित बौद्धनाथ महाचैत्यको जीर्णोद्धार तथा पुनर्निर्माण कार्य सम्पन्न भएको छ। बौद्धनाथ महाचैत्यको पुनर्निर्माण सरकारी सहयोग बिना सम्पन्न भएको हो। बौद्धनाथ क्षेत्र विकास समितिको अगुवाईमा विभिन्न दातृ संस्था र व्यक्तिको सहयोगबाट बौद्धनाथको पुनर्निर्माण भएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत यो सम्पदा गत वर्षको भूकम्पपछि पुनर्निर्माण सम्पन्न हुने पहिलो पुरातात्विक सम्पदा समेत बनेको छ। भूकम्पले बौद्धनाथ महाचैत्यको डोमदेखि त्रयोदश भुवनसम्मका भाग, मण्डला र ख्योर्तेनहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेको थियो। बौद्धनाथ क्षेत्र विकास समितिका अनुसार विभिन्न दातृ संस्था र व्यक्तिबाट उठेको करिब 23 करोड रुपियाँको लागतमा महाचैत्यको पुनर्निर्माण सम्पन्न भएको छ। बौद्ध धर्म परम्परा अनुसार देवातरण दिवसका अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार पुनर्निर्माणपछिको महाचैत्यको उद्घाटन गर्नुभयो। महाचैत्यको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले बौद्धनाथ चैत्यको पुनर्निर्माण उदाहरणीय काम भएको बताउनुभयो।
हामीले ठूला कामहरू समयमा सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ भन्ने सन्देश गएको छ र यो सन्देश सरकारको निम्ति एउटा चुनौती र जिम्मेवारीको रूपमा पनि गएको मैले महसुस गरेको छु। तपाईँहरूले यसलाई पुनर्निर्माण गर्न जुन मेहनत गर्नुभयो र जो सफलता प्राप्त गर्नुभयो त्यसले सरकारको लागि एउटा ऊर्जा पनि प्राप्त भएको छ।
पुनर्निर्माण उद्घाटन भएसँगै मंगलबारदेखि नै बौद्ध महाचैत्य सर्वसाधारणका लागि खुल्ला गरिएको छ। महाचैत्यको पुनर्निर्माण कार्य 2072 साल जेठ 10 गतेदेखि सुरु भएको थियो। बौद्धनाथ क्षेत्र विकास समितिका अनुसार पुरानै शैलीमा निर्माण गरिएको भए पनि भूकम्प प्रतिरोधात्मक क्षमता तथा आधुनिक प्रविधियुक्त बनाइएको छ। पाँचौं शताब्दीमा निर्माण भएको विश्वास गरिएको यो पुरातात्विक सम्पदा पुनर्निर्माणका लागि 30 किलो सुन जनस्तरबाटै संकलन गरिएको थियो। पुरातत्व विभागका प्राविधिकहरूको प्रत्यक्ष निगरानीमा सम्पन्न पुनर्निर्माणको काम पुरानै मौलिक शैलीबाट गरिएको छ। पुनर्निर्माणमा पुरानैपन झल्काउन सिमेन्टको सट्टा वज्र प्लास्टर प्रयोग गरिएको समितिले जनाएको छ। यो महाचैत्य राजा मानदेव प्रथमले सन् 464 देखि 505 को अवधिमा निर्माण गर्न लगाएको ऐतिहासिक तथ्य रहेको छ। सगरमाथा समाचारका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ अक्कल कुँवर, काठमाडौँ।